सबैलाई जय मसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। के तपाईँ माथिबाटको सहायता तपाईँ चाहनुहुँदछ? How you can get the help from above? तपाईँहरू प्रत्येकलाई यो वर्ड एन्ड लाइफ कार्यक्रममा स्वागत गर्न चाहँदछु। आज तपाईँ जीवनको यो बिन्दुमा हुनुहुन्छ होला, तपाईँ परमेश्वरबाटको, स्वर्गीयबाटको सहायतालाई तपाईँ खोजिरहनु भएको छ होला। तर परमेश्वर आज तपाईँलाई त्यो सहायता ल्याउन चाहनुहुँदछ। तर त्यो सहायताको लागिलाई तपाईँले माहौललाई सृजना गर्नुपर्दछ। अनि त्यो माहौल कसरी हामी प्राप्त गर्न सक्छौँ, त्यो आज हामी परमेश्वरको वचनबाट हेर्न चाहँदछौँ। र जाँदा जाँदै म कार्यक्रमको सुरुवातमै तपाईँहरूलाई आग्रह गर्न चाहँदछु, यदि तपाईँ साँच्चै नै यो कार्यक्रमद्वारा आशिषित हुनुभएको छ भने तपाईँको आफ्नो आफन्तलाई यो कार्यक्रमको बारेमा बताउन सक्नुहुनेछ, यो कार्यक्रमको बारेमा रेफर गर्न सक्नुहुनेछ, तपाईँ हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ, चाहे इमेलद्वारा होस्, चाहे टेक्स्ट मेसेजद्वारा होस्, चाहे फोन कलबाट। तपाईँलाई कार्यक्रमको अन्तमा फोन नम्बर दिइनेछ। मैले तपाईँलाई सुरुमा भने कि तपाईँ परमेश्वरबाटको या माथिबाटको, स्वर्गीयबाटको सहायता तपाईँ चाहनुहुँदछ? यदि चाहनुहुन्छ भने आज परमेश्वरको वचनबाट, यीशुको जीवनीबाट म तपाईँलाई परमेश्वरको वचनबाट हो त्यो प्रकाशलाई लिएर आउन चाहँदछु। जब हामी बाइबलमा पढ्दछौँ भने हामी देख्दछौँ कि यीशु ख्रिस्टलाई चाहिँ शैतानले परीक्षा गर्नका लागि उजाड स्थानमा पनि छोडेको छैन। समस्या आउँछ, परीक्षा आउँछ, तर परमेश्वरको उपस्थिति हाम्रो माझबाट गएको भन्न चाहिँ हामी सक्दैनौँ। किनभने उजाड स्थानमा होस्, चाहे गाह्रो अवस्थामा होस्, चाहे कुनै पनि अवस्थामा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको आत्मामा हुनुहुँदछ। परमेश्वरको अदृश्य शक्ति तपाईँलाई दिइरहनु भएको छ। अनि यहाँ हामी देख्दछौँ भने हुनसक्छ तपाईँ पनि आज परमेश्वरबाटको सहायतालाई खोजिरहनु भएको छ होला। प्रभु तपाईँ कहाँ हुनुहुन्छ? मेरो यो तकलिफमा, मेरो यो समस्यामा, मेरो जीवनमा भएको यो अनएक्सपेक्टेड किसिमको यो सिचुएसनमा तपाईँ कहाँ हुनुहुन्छ भनेर तपाईँ सोधिरहनु भएको छ होला। तर आज परमेश्वर तपाईँको जीवनमा मद्दत लिएर आउन चाहनुहुँदछ। तपाईँ भनिरहनु भएको होला, मैले यो कम्पनीको, त्यो कम्पनीको, यो डक्टरको, त्यो डक्टरको सबै किसिमको उपाय र सबै किसिमको सहायताको खोजी मैले गरेँ, तर कहीँबाट पनि पाइनँ। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहँदछु। जब हामी मत्ती 4 अध्यायमा पढ्दछौँ भने यीशुलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नुहोस् भनेर शैतानले परीक्षा गर्दछ, दुष्टले परीक्षा गर्दछ। अनि हामीलाई परमेश्वरको वचनले भनेको छ कि उहाँको रोटीको खाँचोले उहाँलाई बदलेको छैन। हालेलुया। उहाँको रोटीको खाँचोले उहाँलाई बदलेको छैन। अनि तपाईँलाई पनि बदल्नु हुँदैन, किनभने परमेश्वर तपाईँको खाँचो तपाईँको परिस्थितिद्वारा बदलेको होइन, तर तपाईँको परिस्थितिलाई परमेश्वरको मद्दतद्वारा, परमेश्वरको आशिषद्वारा, परमेश्वरको अभिषेकद्वारा त्यो परिस्थितिलाई बदलेको परमेश्वर चाहनुहुन्छ। दुष्टले भन्यो कि परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नुहोस्। अनि परमेश्वरको वचनले के भन्दछ? यीशुले परमेश्वरको लेखिएको वचनलाई मुखबाट बोल्नुभयो। अनि वचनले के भन्दछ? तर यीशुले जवाब दिनुभयो। के जवाब दिनुभयो? उहाँले यो भन्नु भएन, म 40 दिन 40 रात उपवास बसेको छु, हो मलाई एकछिन प्रार्थना गर्नुको लागि समय दिनुहोस् भनेर पनि भनेको छैन। तर यहाँ हामीलाई वचनले के भनेको छ? यीशु ख्रिस्ट चाहिँ समस्यामा पर्नु हुँदाखेरि, कुनै ठाउँबाट सहायता नआउँदा पनि, कुनै जग्गाबाट सहायता नआउँदाखेरि पनि, कुनै प्रार्थना गर्नेको योद्धा उहाँको वरिपरि नहुँदाखेरि पनि हामीलाई वचनले भन्दछ यीशु आफ्नो लागिलाई सहायता आफै खोज्नुभयो। कसरी? When he confessed the word that is written. जब लेखिएको वचन, लेखिएको वचन, लेखिएको वचन तपाईँको मुखबाट बोल्नुहुँदछ भने स्वर्गीयले तपाईँको लागिलाई सहायता गर्दछ। म तपाईँलाई परमेश्वरको वचनबाट प्रुफ दिन चाहँदछु। तर यीशुले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुँदछ? जीवित हुँदछ। अनि यहाँ तपाईँले देख्नु हुँदछ भने दुष्ट शैतानले चाहिँ यहाँ उजाड स्थानमा परीक्षा गरेको छ। उजाड स्थानमा यीशुले जित्नुभयो। के द्वारा? परमेश्वरको वचनबाट दुष्ट शैतानलाई पराजय गर्नुभयो। तपाईँको प्रार्थनाको जीवनदेखि शैतान डराएन भने, तपाईँको उपवासको जीवनदेखि शैतान हो दुष्ट डराएन भने, परमेश्वरको वचनबाट दुष्ट काम्ने गर्दछ, दुष्ट हो पराजय हुँदछ। किनभने म तपाईँलाई बताउन चाहँदछु, दुष्टले तपाईँको कुनै पनि कुरालाई रोक्न सक्छ, तर परमेश्वरको वचनलाई रोक्न सक्दैन। किन? किनभने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई दुष्टको हो रोक्ने कुनै पनि हिम्मत छैन। तपाईँ जब परमेश्वरको वचन मुखबाट वाचन गर्नुहुन्छ, मुखबाट बोल्नुहुँदछ, के बोल्नुहुँदछ? खाँचोको समयमा यीशुले के भन्नुभयो? लेखिएको छ। उहाँ दायाँतिर जानु भएन, उहाँ बायाँतिर जानु भएन, उहाँ अगाडितिर जानु भएन, उहाँ पछाडितिर जानु भएन, तर परमेश्वरको मद्दत चाहिँ उहाँले लेखिएको वचनबाट खोज्दै हुनुहुन्छ। यदि म तपाईँलाई बताउन चाहँदछु, यदि तपाईँको लागि मैले बताउनु पर्छ र जानकारी दिनुपर्दछ भने, यहाँ चाहिँ जब दुष्ट शैतानले चाहिँ यीशुलाई परीक्षा गरिरहेको छ, तब कोही पनि मद्दत गर्नको लागि आएको छैन। तर जब हामी यीशुले बप्तिस्मा, पानीको बप्तिस्मा लिनु हुँदाखेरि यो मत्ती 3 अध्यायको 13 देखि हामी जब 17 सम्म पढ्छौँ भने परमेश्वरको वचनले भन्दछ, उहाँ पानीको बप्तिस्मा लिएर हो उठ्नु भइसके पश्चात परमेश्वरको वचनले भन्दछ तीनवटा कुरा भएको छ। एक नम्बरमा 400 वर्षको बादमा स्वर्गीय उग्रिएको छ। दुई नम्बरमा परमेश्वरको आवाज चाहिँ स्वर्गीयबाट आएको छ। तीन नम्बरमा पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आइकन यीशुको काँधमा हो विराजमान हुनुभएको छ। तर जब उहाँलाई समस्या पर्यो, कुनै किसिमको सहायता पनि उहाँलाई भएको छैन। अनि तपाईँ पनि यही सोचिरहनु भएको होला, अलिकति अगाडि त मेरो जीवनमा परमेश्वरको प्रशस्त मद्दतहरू, प्रशस्त सहायताहरू, पवित्र आत्माको अभिषेकको अनुभव गरिरहेको थिएँ, तर जब म समस्यामा छु, मेरो लागिलाई सहायता खोइ, मेरो लागिलाई पवित्र आत्मा खोइ, मेरो लागिलाई ओ स्वर्गीयबाट बाणी खोइ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, जब येशू पानीको बप्तिस्मा लिनुभयो त्यतिखेर पवित्र आत्मा पनि त्यहाँ हुनुहुन्थ्यो, त्यतिखेर स्वर्गीयबाटको आवाज पनि आएको छ। त्यतिबाट त्यो समयमा स्वर्गीय उग्रिएको छ। अनि मलाकीदेखि मत्तीको अन्तर चाहिँ 400 वर्षको ग्याप छ। अनि यो ग्यापलाई यहुदीको इतिहास अनुसार चाहिँ सबभन्दा कालो समय, सबभन्दा डार्केस्ट पिरियड समय। किनभने यो समयमा चाहिँ न पुजारी थियो इजरायलमा, न त अगमवक्ता थियो, न कुनै शिक्षक थियो, न कुनै राजा थियो, न कुनै अगुवा थियो, कुनै अगमवक्ता कोही पनि थिएन। स्वर्गीय एकदम इजरायलीको लागि, यहुदीको लागि बन्द भएको थियो। तर 400 वर्षको दासत्वको 400 वर्षको बादमा पनि जब परमेश्वरको आवाज आयो, परमेश्वरको पवित्र आत्मा आयो, ओ जब स्वर्गीय उग्रियो, तर जब यीशु समस्यामा पर्नुभयो नि, स्वर्गीय फेरि काम गर्न छोडेको छ। त्यतिखेर पवित्र आत्माले पनि काम गर्न छोडेको छ। त्यतिखेर स्वर्गीयबाट पनि बाणी आएको छैन। तपाईँलाई स्वर्गीयबाट बाणी आएन भने पनि परमेश्वरको लेखिएको परमेश्वरको बाणी अलरेडी यहाँ छ। हो, स्वर्गीय उग्रिएन भने पनि स्वर्गीय बनाउने परमेश्वरको वचन यहाँ छ। हालेलुया। हो, पवित्र आत्माको महसुस गर्नुभएको छैन भने पनि पवित्र आत्मा अदृश्य रूपमा तपाईँसँग हुनुहुँदछ। आज हुनसक्छ तपाईँ पनि सोचिरहनु भएको होला, परमेश्वरको उपस्थिति खोइ मेरो लागिलाई, परमेश्वरको योजना खोइ मेरो लागिलाई तपाईँ भनिरहनु भएको छ होला। तर परमेश्वर यो समय तपाईँलाई के बताउँदै हुनुहुन्छ थाहा छ? कहीँबाट मद्दत छैन, कहीँबाट सहायता छैन।
अब सहायता मेरो लेखिएको वचनबाट हुनुपर्दछ। अनि यहाँ हामी देख्ने गर्दछौँ कि येशू ख्रीष्टलाई परीक्षामा परिरहनु भएको छ, तर परीक्षामा पनि कुनै सहायता गर्ने तपाईँको लागि पास्टर आउनु सक्नु भएन होला, तपाईँको लागि आफ्नो आफन्त आउनु सक्नु भएन होला, तपाईँको लागि मिल्ने मित्र आउनु सक्नु भएन होला, तपाईँको लागि स्वयं पवित्र आत्मा आउनु भएको छैन होला, तपाईँको लागि स्वर्गीयबाट आवाज आएको छैन होला, स्वर्गीय उग्रिएको जस्तो प्रभुको उपस्थिति आएको जस्तो तपाईँलाई लागेको छैन होला, तर परमेश्वरको वचन तपाईँको अगाडि छ। यो परमेश्वरको वचनबाट तपाईँको लागि मद्दत आउनेछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। हो, म भन्ने गर्ने गर्दछु, स्वर्गीय दूतले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। हो, स्वर्गीयले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। स्वर्गीयको ध्यानलाई आकर्षण गर्ने परमेश्वरको वचन तपाईँको साथमा छ। अनि परमेश्वरको वचन तपाईँको साथमा छ भने नि जब दुष्टले तपाईँलाई समस्या लिएर आउँदछ, तपाईँ चुप नलाग्नुहोस्, किनभने चुप लाग्ने विश्वासले, साइलेन्ट विश्वासले कहिले पनि काम गर्दैन। शैतानले एट्याक गर्दैछ। यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो रोटी ढुङ्गालाई रोटी बनाउने आज्ञा गर्नुहोस्। अनि परमेश्वरको वचनले भन्दछ, यीशुले एकछिन 5 मिनटको लागि प्रार्थना गर्ने मौका दियो दुष्ट शैतान भनेर उहाँले छुट्टी माग्नु भएको छैन। उहाँलाई थाहा थियो कि स्वर्गीय मेरो लागि काम गर्न नगरे ता अहिले नगरे तापनि, मेरो लागि पवित्र आत्मा अहिले नआए तापनि, मेरो लागि स्वर्गीयबाट आवाज नआए तापनि, मेरो लागि सहायता अहिले मेरो लागि उत्पन्न हुँदछ। त्यो चाहिँ कसरी? जब लेखिएको वचन मुखबाट बोल्नु हुँदछ। हालेलुया। तपाईँ पनि आज यही अवस्थामा हुनुहुन्छ होला। तपाईँलाई स्वर्गीय उग्रिएको जस्तो लागेको छैन होला। हुनसक्छ तपाईँ यस्तो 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 पोइन्टमा पुग्नु भएको छ। यीशुलाई जस्तै नै यहाँ हामी देख्ने गर्ने गर्दछौँ भने यीशुलाई के गरिएको छ? उजाड स्थानबाट अब मन्दिरको माथिल्लो भागमा लगिएको छ। अनि शैतानले, दुष्टले भन्दछ कि परमेश्वरको वचनले यसरी लेखिएको छ कि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म यी सबै परीक्षा को बादमा पनि म तपाईँलाई सबै कुरा दिनेछु। अनि यहाँ परमेश्वरको वचनले भन्दछ कि यीशुले भन्नुभयो कि लेखिएको छ, परमेश्वर बाहेक अरू कसैलाई पनि दण्डवत नगर्नु। त्यतिमा शैतान रोकिएको छैन। परमेश्वरको वचनले भन्दछ अब पहाडमा लगेर हाम फाल्नु लगाउँदछ। तर यीशुले के भन्नुभयो? परमेश्वरको वचनले भन्दछ, लेखिएको छ कि परमेश्वरको वचनले भनेको छ, लेखिएको छ कि परमेश्वरलाई परीक्षा नगर्नु। मैले तपाईँलाई आजको दिनमा बताउन चाहेको कुरो के हो भने शैतान तपाईँलाई परीक्षा ल्याइरहन ऊ कहिले दिक्क मान्दैन। ऊ निरन्तर तपाईँको लागिलाई गिराउन, हराउन र तपाईँलाई विनाश गर्नका लागिलाई जहिले पनि तपाईँलाई आक्रमण गर्दछ। यसै कारणले त यीशुले यूहन्ना 10:10 के भन्नुभयो? दुष्ट चाहिँ मारौँ, काटौँ र नष्ट गरौँ र विनाश गर्न आउँदछ। तर परमेश्वरको वचनले कति राम्रो भनेको छ, तर म आएँ जीवन दिनका लागि आएँ। तपाईँ आज जीवन खोज्दै हुनुहुन्छ? परमेश्वर तपाईँलाई जीवन दिन चाहनुहुँदछ। अनि त्यो जीवन कसरी आउँदछ? केवल यीशुद्वारा मात्रै आउँदछ। अनन्त जीवन सिधैमा परमेश्वरले तपाईँको लागि अनन्त जीवन राखिदिनु भएको छ। तपाईँ परमेश्वरबाट सहायता चाहनुहुँदछ? त्यो लेखिएको वचनमाथि भरोसा गर्नुहोस्। त्यो लेखिएको वचनमाथि तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँको लागिलाई माथिबाट सहायता ल्याउन गइरहनु भएको छ। अनि यहाँ दुष्टले के गरिरहेको छ? उजाड स्थानबाट मन्दिरमा, मन्दिरदेखि माथिल्लो डाँडा, पहाडको माथिल्लो भागमा लगेको छ। किनकि परमेश्वरको दासले यसरी भन्नुहुँदछ कि मलाई दुष्ट शैतानको सबभन्दा मनपर्ने चाहिँ he is so persistence. एकोहोरो लागिरहेको छ, एकोहोरो लागिरहेको छ। ऊ एकोहोरो तपाईँलाई बिरामी बनाइराख्छ, ऊ एकोहोरो तपाईँको परिवारमा समस्या ल्याइराख्छ, ऊ एकोहोरो तपाईँको परिवारमा दुविधा ल्याइराख्छ, एकोहोरो तपाईँको लागि अभाव लिएर आउँदछ। ऊ हार खाँदैन। तपाईँ एकचोटि विजय हुनुभयो, यीशु उजाड स्थानमा विजय हुनुभयो, यीशु मन्दिरको माथिल्लो भागमा विजय हुनुभयो र त्यतिमा मात्रै ऊ रोकिएको छैन। He is so persistent.
तपाईँ भनिरहनु भएको होला, किन मेरो जीवनमा यति समस्या आइरहेको छ? तर तपाईँलाई थाहा छ, दुष्ट योजना तपाईँको लागि यति निरन्तर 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 लागिरहेको छ, किनभने समथिङ you have उसलाई डराउने बनाइरहेको छ, उसलाई निन्द्रा बिनाको बनाइरहेको छ। म भन्ने गर्ने गर्छु, he is working over time, 24 आवरबाट पनि ऊ ओभर टाइम काम गरिरहेको छ। तपाईँलाई के गर्नका लागि? तपाईँलाई विनाश गर्नका लागि। तर यहाँ हामीलाई वचनले भन्दछ कि ओ यीशु यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले डाँडाबाट हाम फाल्नुहोस्। तर यीशुले कहिले पनि आफ्नो पोजिसन, परमेश्वरको पुत्रको त्यो पोजिसनलाई, त्यो अथोरिटीलाई कहिले पनि दुरुपयोग गर्नु भएन। आज तपाईँ अगुवा हुनुहुन्छ, यो वचन सुनिरहनु भएको छ, तपाईँको अधिकारको दुरुपयोग नगर्नुहोस्। एक समय मैले एकजना प्रभुको दासको गवाही यसरी सुने, उहाँ वचन बोल्नुको लागि जानुभएको रहेछ। अनि अन्तिममा वचन बोलिसकेको बादमा सबैलाई प्रार्थना गरिदिनुभन्दा अगाडि उहाँले भन्नुभएछ कि मैले यहाँ आउनको लागि धेरै खर्च गरेको छु, कति कति दिनुहुन्छ? तब उहाँको खाँचो र उहाँको पोजिसनले उहाँलाई बदलिरहेको छ। तपाईँको पोजिसनले तपाईँलाई कहिले पनि नबदलोस्। मेरो पोजिसन म भेडाहरूलाई, मेरो पोजिसन मेरो मण्डलीका लोकहरूलाई सेवा पुर्याउने हो, कहिले पनि घोच्ने र विनाश गर्ने होइन। तर यहाँ हामी देख्ने गर्ने गर्दछौँ भन्दाखेरि परमेश्वरको वचनमा के लेखिएको छ भन्दाखेरि यीशुको पोजिसन यति शक्तिशाली थियो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरको एकलौती पुत्र हुनुहुन्थ्यो। तर उहाँको खाँचो, उहाँको पोजिसनले, उहाँको अथोरिटीले उहाँलाई कहिले पनि उहाँले प्रयोग गर्नु भएन। उहाँले त्यो अथोरिटी, त्यो पोजिसन त परमेश्वरको महिमाको लागि प्रयोग गर्नुभएको छ। तर हामी यहाँ जब पनि देख्ने गर्ने गर्दछौँ 10 पदमा भने, तर यीशुले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई मात्रै दण्डवत गर्नु र उहाँलाई मात्रै सेवा गर्नु। हेर्नुहोस् है, यीशुले 3 चोटि उहाँले बोल्नु भएको छ। हेर्नु, शैतानले जति एट्याक गरिरहेको छ, यीशुले पनि त्यति नै एट्याक गरिरहनु भएको छ। तपाईँ पनि आज यस्तै एट्याकमा हुनुहुन्छ होला, तर यो एट्याकबाट के तपाईँ स्वर्गीयलाई पर्खिरहनु भएको छ? तपाईँ अझै पनि स्वर्गीयले मेरो लागि काम गरोस्, पास्टरले मेरो लागि प्रार्थना गरोस् भनेर तपाईँ पर्खिरहनु भएको छ। तर यीशुले त्यसो गर्नु भएन। यीशुले के गर्नुभयो कि उहाँले लेखिएको वचनबाट आफ्नो लागि सहायता उत्पादन गर्दै हुनुहुन्छ। अनि यहाँ हामीलाई वचनले के भन्दछ, जब उहाँले 3 चोटि बोल्नुभयो, कतिचोटि? 3 चोटि बोल्नुभयो। परमेश्वरको वचनले के भन्दछ, तब हेर्नुहोस् है, 3 चोटि बोलिसकेको बादमा तब दिवावाला जो दुष्ट उहाँलाई छोडेर गयो र स्वर्गीयदूतले आएर उहाँको सेवा टहल गरे। तपाईँ माथिबाटको सहायता चाहनुहुँदछ, लेखिएको वचनलाई मुखबाट बोल्नुहोस्। के गर्नुहोस्? लेखिएको वचनलाई मुखबाट बोल्नुहोस्। जब बोल्नु हुँदछ नि, तब त्यसले के गर्दछ थाहा छ? तपाईँको जीवनमा परमेश्वरको सहायतालाई लिएर आउँदछ। यहाँ वचनले के भन्दछ, दुष्ट योजना, दुष्ट त शैतान त छोडेर गयो, तब के भएको छ? यीशुको लागि मद्दतको लागिलाई परमेश्वरको स्वर्गीयदूत आएको छ। तपाईँको लागिलाई परमेश्वरले माथिबाट सहायता पठाएको चाहनुहुँदछ, लेखिएको वचन बोल्नुहोस्। कहिलेसम्म बोल्ने? जबसम्म दुष्ट गएन तबसम्म यीशुले बोल्नुभयो, जबसम्म स्वर्गीयबाट सहायता आएन तबसम्म बोल्नुभयो। कहिलेसम्म बोल्ने? जबसम्म तपाईँको शरीरबाट क्यान्सर जाँदैन र परमेश्वरको चङ्गाई आउँदैन। कहिलेसम्म बोल्ने? लेखिएको वचन जबसम्म तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रशस्तको आशिष आउँदैन तबसम्म बोलिराख्ने। के बोल्ने? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। जब कौशिला मेरो श्रीमती र मेरो जीवनमा नानी थिएन, तब परमेश्वरले मलाई भन्नुभयो, लेखिएको वचन मुखबाट बोल विनय। मैले 7 महिना, 7 महिना, 7 महिनासम्म बोले, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, ओ विनय र कौशिलालाई नानीको अभाव हुँदैन, ओ जवान सिंह ओ भोकाउनेछन्, मूर्छा खानेछन् र विनय र कौशिलाले परमप्रभुको खोजी गर्नेछन् र विनय र कौशिलालाई नानीको अभाव हुँदैन। ओ व्यवस्था विवरण 7:14 भन्दछ, सबैभन्दा ज्यादा म तँलाई आशिष गर्नेछु। र परमेश्वरको वचनले के भनेको छ कि म तेरो कोख बाँझो रहन दिने छुइनँ। परमेश्वरको योजना हो तपाईँको जीवनमा सन्तान होस् भन्ने परमेश्वरको योजना हो। तर कहिले कहिले यो योजनालाई कहिले तपाईँले देख्नुहुँदछ? जब तपाईँ लेखिएको वचन मुखबाट बोल्नुहुँदछ नि, स्वर्गीयबाट तपाईँको लागि सहायता आउँछ। कहिलेसम्म तपाईँ बोल्ने? जबसम्म तपाईँको लागिलाई त्यो विराम, रोग र अभाव र कष्ट छोडेर जाँदैन तबसम्म बोलिराख्ने, किनभने परमेश्वर तपाईँको लागिलाई सहायता लिएर आउन चाहनुहुँदछ। तर यो सहायताको लागिलाई लेखिएको वचन मुखबाट बोल्नुहोस्। मलाई थाहा छैन तपाईँ आज कस्तो अवस्थामा हुनुहुन्छ, तर परमेश्वर तपाईँको लागिलाई सहायता ल्याउन चाहनुहुँदछ, तपाईँको रोगलाई निको पार्न चाहनुहुँदछ, तपाईँलाई चङ्गाइ ल्याउन चाहनुहुँदछ, तपाईँको जीवनबाट अन्धकार हटाउन चाहनुहुँदछ, तपाईँको जीवनमा परमेश्वरको योजनालाई लिएर आउन चाहनुहुँदछ। तर जाँदा जाँदै म तपाईँहरूलाई यो कुराबाट उत्साह गर्न चाहँदछु, स्वर्गीयबाट तपाईँको लागि सहायता आएको चाहनुहुन्छ भने नि तपाईँ के गर्नुहोस् थाहा छ? लेखिएको वचन मुखबाट बोल्नुहोस्। जब बोल्नुहुँदछ नि, स्वर्गीय त्यो लेखिएको वचनलाई जसले घोषणा गर्दछ त्यो व्यक्तिलाई सहायता गर्नका लागि 11 पदले के भन्दछ? दुष्टले छोडेर गयो र स्वर्गीय दूत त्यो यीशुको लागि सहायता गर्नुको लागि आएको छ। परमेश्वरले उत्पत्तिमा 5 दिन बोल्नुभयो भत्किएको संसारलाई बनाउनका लागि। यीशुले 3 चोटि बोल्नुभयो, अनि तपाईँ किन नबोल्नु भएको? के बोल्ने? लेखिएको वचन। जब लेखिएको वचन बोल्नुहुँदछ नि, स्वर्गीयले तपाईँको लागि सहायता पुर्याउँदछ। जाँदा जाँदै हामी तपाईँलाई यो उत्साह गर्न चाहँदछौँ, आजसम्म तपाईँले त्यो स्वर्गीयको आनन्दित जीवनलाई, अनन्त जीवनलाई प्राप्त गर्नुभएको छैन भने तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुन्छ। यीशुलाई विश्वास गर्नु कुनै पैसा तिर्नु पर्दैन। यीशुलाई विश्वास गर्नु धर्म परिवर्तन गर्नु होइन। यीशुलाई विश्वास गर्नु जीवन अनन्तको लागि परिवर्तन गर्नु हो। म आग्रह गर्न चाहँदछु, तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ। प्रभु यीशु, मेरो जीवनमा आउनुहोस्, तपाईँलाई म मेरो मुक्तिदाता भनिकन ग्रहण गर्दछु। आजदेखि उपरान्त तपाईँ मेरो हो र म तपाईँको हो। मलाई ग्रहण गर्नुहोस्, मेरो पापलाई धुनुहोस्, यीशु प्रभुको नाममा आमेन। यदि तपाईँ यो प्रार्थना गर्नुभएको छ भने तपाईँले उद्धार पाउनुभएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।